छ कि त्यो मै चलाउँछु कहिले।
के हो नि त खनाइ त। है, आज श्रमदानमा जोस जागर बोकेर आएको युवाको टोली है साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। आज सानो काम गरियो त हामी बिहानदेखि कसम 12 बजिसक्यो होइन, भोकले मर्ने बेला हो। लाइसेन्सको त 200% पो छ फाइन त।
रिन्यू नगरेको त। यो त 200% त्यही हो।
अघि बढाउँ युवाहरू। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। सदा चाहिँ आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु म भविन चामलिङ। आज चाहिँ भने हामी चाहिँ एकदम श्रमदानको लागि रोड खन्नलाई जाँदैछौँ होइन। बर्खा हो होइन, रोड चाहिँ झ्यामझुम खोलाले लग्दैछ। हामीले चाहिँ पुलसम्मको बाटो बनाउनु पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ 4-5 गाउँको चाहिँ मान्छे भेला भइरहेको छौँ होइन। 4-5 गाउँको मान्छे चाहिँ होइन कति छ भनेर म तपाईँहरूलाई भरे तपाईँहरूलाई म देखाइ नै हाल्छु। त्यही हो आजको भिडियो भनेको चाहिँ हाम्रो रोड खनेको आउनेछ, अन्तिमसम्म हेर्न नभुल्नु होला भिडियो चाहिँ। हजुर दाइ, हाम्रो दाइ चाहिँ भर्खरै हिजो अस्ति विदेशबाट आउनु भएको, श्रमदानमा हिँडिहालेको। म चाहिँ फेरि एकदम गाउँमा चाहिँ बिसाउनु आएको मान्छेहरूलाई पनि बिसाउनु दिने चलन छैन होइन दाइ?
हो, श्रमदान गर्नुपर्छ नि त।
यहाँ दाइ झ्याम्पल ल्याउनु है, मानेहरूकोमा छ। हजुर त्यो जोत्ने अरे हौ। आज चाहिँ भन्नुपर्दा भुइँपामा लाखे जात्रा पनि छ होइन। अनि त्यो आज चाहिँ जात्रा पनि एकदम रमाइलो होला जस्तो छ, किनकि सधैँ पानी परे परेको थियो भने आज चाहिँ एकदम दिन खुलिरहेको छ, घाम लागिरहेको छ बिहान बिहानै। त्यो जात्रामा आउने मान्छेहरूको लागि पनि यसो बाटो साटो बनाइदिउँ भनेर आजकै दिन हामीले चाहिँ बाटो खन्ने निर्णय गरियो होइन। त्यो आज चाहिँ अलिक हामी चाहिँ ढिलो ढिलो भयो, अगाडि पनि गइसकेको छ मान्छेहरू चाहिँ। हामी चाहिँ अलिकति घरमा काम थियो र अलिक ढिलो भयो भन्नुपर्छ, त्यही हो। श्रमदानमा आउनु भएको दाइ?
श्रम भन्दा पनि अब यो हाम्रो बाटो हो साझे।
हजुर हजुर, मजा आउँदैछ पालिन, मजा आउँदैछ खन्नु।
मजा जान आँटिसक्यो।
यहाँभन्दा मजा के आउँछ?
यो ढुङ्गा निस्किँदैन? ए
बाटो त ठिकै रहेछ, जान त गइरहेको रहेछ।
बेल्चा पुगेन के है?
तल गाह्रै लाउनु पर्छ यो चाहिँ निकालेर क्या सन्जु भाइ गाह्रै लगाएको भन्छ नि।
फिल्लिली पिच रोड।
दसैँमा केरा बेच्न जान्छ मजाले होइन?
हजुर,
जाउँ ल पालि।
हामीले चाहिँ अब यो वारीको रोटी सक्यो होइन, अब यता पारी जानुपर्ने हुन्छ।
चट्ट लाएर यता वारीको चाहिँ सकियो। अब यता पुल पारी जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँ त हुन्छ
एउटा ढुङ्गा निकालिदिनुपर्छ हौ। यहाँ पर्दैन यतिको त।
बाटो खन्ने ठेकेदार साहब चाहिँ म है, केटा थप्काइहाल्नु।
हो। यो निकै पुरानो पुल, दिखुवा खोला है साथीहरू यो चाहिँ।
रोड होइन।
हजुर त्यही हो दाइ रोड। दिखुवा खोला चाहिँ अहिले एकदम पानी पुरै बढिरहेछ होइन, निकै ठुलो खोला भएको छ, देख्न सक्नुहुन्छ यहीँ।
ए कहाँ पो आ हुने रे, कहाँ आ हुने अरे?
यता कता छ हौ?
यता सरकारलाई तपाईँको हाम्रो रूपाघाटलाई
खै कहाँ भयो खै हो त के थियो अस्ति
बिजोग भएको कहाँनिर बोले
हेर न।
यही हो।
यो पुलको नट खुस्काउने मान्छे चाहिँ को रहेछ? यसरी यसरी यो खुस्काउनेलाई चाहिँ थाहा पायो भने म खुस्काइदिन्छु। त्यस्तो गर्नुहुन्छ होइन यस्तो बाटोमा? पुल भन्ने त सबैलाई आवश्यक चिज हो नि त होइन। त्यसरी भत्काउनु थाल्यो भने त भोलि एउटाले नट अर्को खुस्काउँला, फेरि अर्को भोलि अर्कोले खुस्काउँला, त्यसरी त पुलै सकाउने भयो त। त्यसो चाहिँ गर्नु मिलेन है साथीहरू। यहाँ यो पुल त्यसो गर्ने चाहिँ को हो होइन, त्यसो गर्नु मिलेन। बाटो सबैलाई चाहिन्छ, बुझिराखौँ होइन। हामी चाहिँ आज एकदम श्रमदानमा 4-5 जनाको मान्छे अरे छैन है, गाउँबाट एक एकजना। यस्तो छ श्रमदान भनेपछि मान्छेहरू यस्तो हुन्छ होइन, के गर्ने यस्तै हो।
हुन्छ
हामी चाहिँ सफाइ घरका सम्पन्न।
त्यतैबाट खन्नुपर्ने हो।
डाउन गर्नु कता लाने हो?
यहाँ पुरै पहिला कार होला ढुङ्गा खोलेको।
हुन्छ त, हामी चढेको छुट्टा काट्नेको चोर्छौँ के।
हल्का तान्नु। यहाँ रियाक्ट नगरी हुन्छ हुँदैन नि, कट्नु त कटाइन्छ, पानी चिप्लो नहुँदा चाहिँ कटाइन्छ।
हेलो, हजुर दाइ, हजुर।
यसले मसिनो भइहाल्ने एड्सको बारेमा सिकाउँछ कि क्या यो कन्याले।
समीरे छ नि, हाम्रो समीरे होइन अन्त होइन माथि बस्दा।
खुकुरी
कति क्लियर भयो भरि मेरो बाटो त।
बेच्छ भान्सा गाजी, त्यसो नगरेर खुकुरीले नै काट्नुपर्छ, सस्काउनुपर्छ।
खुकुरी ल्याउनु भाइ।
दाउरा चिरे जस्तो चिरा न माथि अलिअलि तल काट्दा अलिअलि छिटाउँदै आउँछ क्या। यो माथिबाट मान्छेहरू चाहिँ बाटो चाहिँ यो खोलाउनै पाउँदैन।
त्यहाँ ढुङ्गा पुगेन दुई तिनवटा।
त्यो त डाँडामा जाउँ कि अलिकति त्यो बनाउने डाँडा बनाउनु डाँडामा जाउँ त, एउटा दुईवटा ढुङ्गा पलाउन डाँडामा त। ल त हामी जाउँ कि 4-5 भाइ जाउँ कि यहाँ भाइहरूले यो काट्दै गर्छ अनि गर्छ, 4-5 जाउँ त गइहाल्नु अनि सिकाउँछ तपाईँले।
अब चाहिँ भने पुलवारीबाट पनि लगभग लगभग सकिसकेको छ बाटो होइन। त्यहाँ पछाडि दुई तिनजनाले गर्दैछ। हामी चाहिँ त अगाडि पनि अलिकति पहिरो गएको छ, त्यो पनि हल्का बनाउँछौँ होइन। अगाडि गइसकेको छ दाइहरू भाइहरू त जाँदैछ चट्ट लाएर। रोड चाहिँ एकदम फिलिली बनाउने हो कि होइन, त्यही हो। यस्तो छ कि रोड चाहिँ गाउँघरको है, झ्याक्राले पुरिसकेको छ। यो मधेसी बनमारा भन्छ होइन, सेतो बनमारा। यो बनमाराले चाहिँ रोडहरू पनि पुरिसकेको छ। यस्तो छ रोडको हालत।
यता होइन केटा, अलिक उता गएर खन्ने हो कि पालिन खन्दै खन्दै हिँड्छस् कि त?
होइन, कति बज्यो आजको दिनमा?
खै 10 बजी होला।
11 बजीसम्म गर्ने होला होइन?
खै तिमीहरू जाने कि ऊ माथि आज जाँदा जाने?
जाने तर पर जाम भोकले के हिजो बिहान भात खाएको, बेलुका त्यो भात खाइएन, अरिङ्गा खायो, अरिङ्गा खायो, एक दुई गाँस भात खाएको अनि त्यो चार खाएको, अगाइदिएको भात रुचेन।
नखाएकै छ? ए
अहिले त खाली भएर पनि पेटमा मुसा कुदिसक्यो।
तल तल झार्नुपर्छ ल, धेरै उकालो भएन।
है।
यो डर छ माटो बस्यो भने।
ए चप्पल।
यो त धेरै राम्रो बनाउनु हुँदैन कि
उता उता ऊ झम्पलहरू होला उता।
सामानहरू खै
यता माटो फ्याँक्नुपर्छ अलिक हल्का।
सामानहरू के के छ यहाँ?
यसमा त कहाँ टडक पुरिहाल्छ नि।
झ्याम्पलहरू के छ?
ए खतरा भइगयो नि रोड त अब त फिलिली। हाइट सकियो।
भनेको डाँडा जानुपर्छ है भरे।
म जान्छु जाने अब।
हिँड
तिनजना जाने, तिनजना लाने सक्छस् त?
लानु त सक्यो, अनि इन्जिन भर्खर बनाएको नि गइहाल्नु भरे फेरि।
के छ त नाटो?
6 महिनाको लागि वारेन्टी दिएको छैन।
खर्च लाग्यो
ल
80 भयो। सजिलो 70 कि कति लाग्ने भएर इन्जिन गयो भने फेरि
एनएसको त लाइट छ रहेछ।
गइसक्यो।
सजिलो उयो माथि पन्चर रहेछ, खोइ बाइक इन्जिन गयो अरे त्यहीँ बसिरहेको छ। मैले त अनि इन्जिन त मैले त कति 38,000मा लगाएको।
मैले अस्ति ज्वाइँको छ कि त्यो मै चलाउँछु अरे।
यो नि त खनाइ त।
यत्रो बनाएर रहेछ केटा, पेट्रोल फुल ट्याङ्की
अघि चाहिँ खने होइन।
5 मिनटको भिडियो हुनुपर्छ यस्तो चाहिँ।
सबै पेटी लगेर जान्छ भने यो साथीहरू ट्याक्कै 500 के अरे
5 मिनटमा सक्नु त भाइ यो त।
पुरै
तारेको गहनाले अनि बनाउनु साथीहरू चाहिँ एक हप्ता लगाएको सामान पनि पाउँदैन भन्छ फेरि।
यस्ता यी यी उमेरमा कति गरियो गरिरहेको यस्तो काम होइन, अब त बुढो भयो यी ट्याक्क ट्याक्क होइन।
ओ
भोक लाग्यो।
भोक लाग्यो?
अब त्यो फ्याल त
फेरि समाइसकेको थियो। काम भएर स्कुटर ठिक छ, एक 500को तेल लगायो एक हप्ता जताकुता पनि पुगिहाल्छ। पेट्रोलै खाँदैन।
हन्डाको त्यस्तो राम्रो ठिक छ।
लगाऊ लगाऊ झ्याम्पल बोक भाइ, म त्यो कोदालो बोक्छु।
सुत्दै झ्याम्पलहरू खै दुईवटा झ्याम्पल थियो है।
झाम्पा हाल्नु त फुट्छ
झ्याम्पल दुइटै। ल ल ल ल फिलिली बाटो
Photo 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 photo.
है। काम सकियो आजको हाम्रो बाटो चाहिँ एकदम बबालै बनाइयो।
अगाडि अर्कोपट्टि अर्कोपट्टि हाल्नु झ्याम्पालाई।
अन्तिममा आएर मान्छे चाहिँ हामी कम भइयो कि, अहिले 12-13 जना थियौँ भने अहिले हामी यहाँ कतिजना छौँ?
बालुवा छ क्या सबै। सजिलो कोर्लो हान्नु पर्छ नि।
आठजना आठजना
6जना, 7 8 9जना भइयो। 8जना?
कोदालो पनि ठुलो छ यो त।
7 8जना भइएछ।
बलले अन्त कोदालले छिटो
अघि 12-13 जना थियौँ होइन, पछाडि ठग्नेको हुलहरू फर्किसक्यो ठगेर।
माटो हाम्रो चाहिँ गाउँघरको बारी खन्दा त्यसले मेडिकल साह्रो हुन्छ हाम्रो।
हामी चाहिँ अनि पुरा पारी बसिरहेछ।
पारी बसिरहन्छ हौ। ल
हामी चाहिँ एकदम खतरा काम गरियो कि यस्तो घाममा।
ढुङ्गा कोदालले फुटाइदिन्छ।
यो चाहिँ हाम्रो इन्सपायर्ड बाई हर्क साम्पाङ।
ट्र्याक्टरले खिच्नु पायो भने बाइक बनाइन्छ।
हर्क साम्पाङको उयसमा चाहिँ हामी होइन
हजुर
श्रमदान गर्न आयो क्या।
अटो त जान्छ है।
हामी पनि गाउँमा आफ्नो आफ्नो गाउँमा श्रमदान गर्दैछौँ।
ए यो त ठ्याक्क परेर चिप्लोमा लगाइदियो भने दामी हुने है।
भाइ काँधमा बोक्दो
बोकेर लाने पुऱ्याएन अब यत्रो।
कहाँ लाने चाहिँ
पर त्यो चिप्लिने बेला भन्दा खतरा हुन्थ्यो नि।
काँधमा हाल त भाइ।
ढुङ्गा के हो के हो, माटो हौ।
यो डाइनासरको पालाको ढुङ्गा रहेछ
यो
हान त हान भाइ,
के, अनि मकैको
डाइनासरको के अरे
डाइनासरको
पक्का ढुङ्गा
हेर्दा ढुङ्गा जस्तो त माटो जस्तो पनि। केटा जस्तो केटी जस्तो, तर स्वर केटाहरू चाहिँ
कैयौँ साल चाहिँ यहाँ पाकेर बनेको ढुङ्गा हो।
उडानु हो दाइ।
यो चाहिँ बाटोमा पछि पानी पऱ्यो भने चिप्लिन्छ र बालुवाको काम गर्छ यसले चाहिँ, ढुङ्गा फुटाएर
हाल्दैछ कि
अब
हालिँदैछ।
छिर्दैन त हौ यो त।
होइन, कसले लिएको फेरि यो कोटी ठुलो?
मेरो नि दह्रो रहेछ खुट्टी।
तपाईँले भएको? त्यही त अघि थियो त सुरुमा भन्छु।
ल हाल्नु त।
एउटा झ्याम्पल कसले लिएको?
जम्मा तिनवटा कुटे भयो हामीसँग अहिले, दुईवटा होइन तिनवटा होला।
हान्न भाइ दुईवटा
तिनवटा
खै अर्को पारिनी छ।
होइन, एउटा झ्याम्पलले दुइटै हाम्रो कि हो।
अँ हाम्रो
जाउँ ल पर त्यो खोला छेउमा अलिकता।
बनाउँदै जानु त यो।
जाम युवा हो ल।
म
ल सक्यो सक्यो।
भयो त्यति भयो आइन।
ए लु भयो, छोडिदिनु छोडिदिनु दाइ, त्यो हुन्छ बिस्तारै बग्दा बग्दै हुन्छ।
ल
यति भएपछि त मरै चिप्लिँदैन नि अब।
हिँड्ने मनै छैन त हौ।
ए खोइ मेरो जुत्ता चाहिँ
चप्पल पिच रोडै भइगयो नि दाइ अब त।
पिचको बाउ भयो त हौ।
पुरा मकै जिलौटा हाने जतिकै हानिदिनु हो दाइ तपाईँले त। ल जाऊँ।
ओताली नि म जस्तो डर रहेछ नि त, त्यही भएर।
ल है त।
यहाँ चाहिँ साथीहरू अटो पनि छिर्ने बनाइयो हामीले चाहिँ, बाइक मात्रै होइन अटो पनि छिर्छ यहाँ चाहिँ। अब
अटो बसिरहेको भाइ
हेलो,
त्यो पल्लो टाढी खोलाकोतिर अलिअलि छोडिदिएको
हाम्रो चाहिँ भने अहिले चाहिँ हात खुट्टा धुने कार्यक्रम हुँदैछ है खसुङ खोलामा साथीहरू।
टाढी खोला कोतिरको पहिरो छोडिदिएको नजर हेर्छु।
भाइ उता कोदालोमा पखाल, पखाल कोदालोमा पखाल न पछाडिको बिड चाहिँ
यो
सजिलो हुन्छ नि त, खन्नुपर्छ। पुल निस्किने बाटै यो चाहिँ आजको हाम्रो पुरा दामी भएको छ होइन दाइ? खतरा भयो आज। पुल निस्किने बाटो चाहिँ यस्तरी मजाले बनाइयो कि टक्क सलक्क
यता दिल्ली छ नि त्यो पल्लो टर्निङ अफ छ त्यो
यति मजाले बनाइयो त आज बाटो। यहाँ पनि बनाएछ नि त, सही गरेछ।
बनाएछ।
त्यसरी म अलिकति गरिदिन्छु।
यो त धेरै राम्रो बाटो नि, स्कुलमा कहाँ यस्तो बाटो हुन्छ त?
ओ उनीहरूलाई के अरे
हजुर अब
पारी मजा
है आज श्रमदानमा जोस जागर बोकेर आएको युवाको टोली है साथीहरू, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। आज सानो काम गर्यो त हामी बिहानदेखि कसम 12 बजिसक्यो होइन, भोकले मर्ने बेला हो, उठ्ने साथ हिँडेको र पनि 12 बजीसम्म टिक्यो काम गर्यो भनौँ न, मजाले गरियो, एकदम बबाल बनाइयो। अब चाहिँ होइन यो पुल पारीसम्म चाहिँ अटो पनि आउँछ होइन, अटो आउने पुल पारीसम्म बनाइयो भने यो पुलबाट चाहिँ चट्ट बाइक बुहारी तर्ने बनाइयो, बबाल छ होइन रोड चाहिँ।
गेम बनाएछ, गेम बनाएछ।
अब यस्तो छ श्रमदान टोलीहरू आजको
ठिक रहेछ। पर अलिकता त्यो पहिरो छोड्नुपर्छ।
हेलो गाइस, बाटो बनाउँदै लगभग हाम्रो काम सकिएर हामी आइपुग्यौँ।
है। हजुर हुन्छ त यहाँ त, हजुर सजिलै छ।
यहाँ त जान्छ मजाले।
खोइ दाइ थाहै भएन,
है।
खोइ त्यति साह्रो थाहा भएन। श्रमदान टोली आजको ल यहाँ रहेछ युवाहरू त ल ठगेर बसिराखेको,
ल फेरि परेड खेलौँ यहाँ एकछिन, अनि यो ठिक हुन्छ।
बबाल भइगयो नि हौ बाटो त जाँठो। आजको यहाँको सबैभन्दा मेन खट्ने त पर्सि दाइ देखेँ त हौ।
मान्छेले भनेको मनले काम गर्ने हो कि।
आज रमेश दाइले ठग्यो नि के नि बुढा।
यो त खिचिले भयो नि, यहाँ त काम नगर्ने मान्छेले यत्रो काठ बोकाएर
यसलाई यो साइडमा बारिदिउँ क्या त, यो छ त है, साइडमा बारिदिउँ बरु यसलाई सबैले उठाएर।
यो बिरुवा
अँ सही त, सही पो हुन्छ त यो त, सब कता
यहाँ हेरेर कति मिलेन,
अब त सकिएको दाइ।
बिग्रिँदैन पनि त।
यहाँ अगाडि छ नि त।
पर पहिरोमा छ अलिक
ए पहिरोमा अलिकति त्यो जाँदा जाँदै छोडिहालिन्छ।
यहाँ त काम गर्नु मजा आउँछ नि त, यहाँ त घाम छैन।
यो काठ चाहिँ कहाँ लाउने अब?
यस्तो लानुपर्छ क्या, यो
परैसम्म बाह्र हाल्ने?
बार हालिदिउँ न।
पल्लो बिचमा के त तान्ने यो काठ त्यहाँ के त पर साङ्ग्रो छ बाटो
लड्यो नि केटा तिमीहरूको यहाँबाट खोला
पर बनाउनु त्यो पर
त्यहाँ साङ्ग्रो छ,
भनेर।
त्यो त ठिक छ बाटो।
यता ठिक छ, उता लाँदा हुन्छ।
त्यो पल्लो साङ्ग्रोमा छ अलिअलि त्यहाँ
जाउँ पर।
बोल्नु त बोल्नु।
कान्छ दाइ, तपाईँ कति वर्ष पछि हौ गाउँमा काम गर्नु पाङ्नु भयो आज?
10 सालपछि हो भाइ।
राम राम राम, त्यो पनि श्रमदान भाइ। यतिको चाहिँ हुनु पऱ्यो के युवाहरू भनेपछि, युवाहरू भइसकेपछि यतिको काम गर्ने चाहिँ हुनु पर्यो। यहाँ चाहिँ पुरा अघि चाहिँ हामीले खनेर गएको थियौँ भने यहाँ बस्ने टोलीहरूले चाहिँ यसरी
माथिल्लो घर तल्लो घर
म यहाँ
काठ पनि
जोतेर आइस।
ठग्ने मान्छेलाई यहाँ
तेर्साएछ।
सुन्नु भयो नि, माथिल्लो घर सुन्नु सुन्नु,
काँधमा लाएर आएर
तिमी ठग्ने मान्छे अरे?
अनि यत्रो टिन्डा झार्नु लाग्यो काँधमा बोकेर।
माथिल्लो डिलदेखि तल्लो डिल झरेको म माथि पवनलाई घरमा
तिमीले झारेको यो कहाँबाट?
बोक्छ
लगाएको
ए यसरी यो चाहिँ बाह्र अरे।
ल बोकेर लैजा।
यो चाहिँ बाइक खस्दाखेरि अड्किने ठाउँ यो चाहिँ
दाउरा काटिदिन्छ हौ अरूले।
काट्दैन त अचेल त दाउरा, घर छेउ छ पुरै दाउरा हुन्छ, जङ्गल भइसकेको छ अनि के गाउँ। यहाँबाट दाउरा जति नै राम्रो भए पनि अल्छ्यारै लाग्दैन।
बिएमडब्लु पनि हिँड्छ नाटो।
4ले 5 हुनुपर्थ्यो यहाँ त।
भयो। अब
अलिकति छेउमा राखिदेऊ त्यो ब्रेकहरू
तल ढुङ्गा राख्नुपर्छ है।
भन्दा हुँदैन।
अनि पैसा
सामान सबै बोक्दै हिँड न सक्यो
अहिले पाल्टी मलाई काम लागेन हो, मलाई काम लागेन। यहाँ यत्रो टोलीहरू छ।
खेलौँ थोरै यता।
ए भाइ एक्लै पर साह्रो पऱ्यो, त्यहाँ त अडिँदैन होला।
यो उमेरमा यस्तो यस्तो
होला। हस् त्यहाँ पाल्डेलाई पैसा अनि कहाँ रे मम्मी?
मुनि केही काट्नुपर्छ हौ,
कसकोमा
यहाँ किल्ला गाड्नुपर्छ।
त्यहाँ? अनि मलाई पैसा चाहिँ
यहाँ पल्टामै उयो
रोडमा नजिस्किनु न।
एउटा हात्ती भन है,
कति लानु?
एउटा हात्ती झिकेर लग न, लानु पो भन्छ झप्पै।
200 रुपियाँ, 200 रुपियाँ त के खानु? 500 ऊ कति जम्बु लानुपर्ने?
त्यही लग न पैसा त्यसकै
तिन जम्बुको कति हुन्छ पैसा?
हो, हिसाब गर त।
900।
अनि
ए हस्, 400 रुपियाँ पाइन्छ।
यो यहाँनिर साँगुरो भयो, लेगाको ठोकिँदैन यसमा।
लेगा ठोकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। कि यहाँ बाटो खन्नु पऱ्यो उकालो?
जसले ठोकान्छ उँधो पल्टाइदिइहाल्नु।
यहाँ ठाउँ
ठोकिन्छ तल।
यता चाहिँ खन्नुपर्छ।
ठुक्दै सक्दै ठोकिन्छ
यो भित्ता खना त, भित्ता खना त।
लु कसले घरमा बस्नु पर्दैछ, हेर्नु आएको घाम
बाङ्गो रहेछ कि त्यसो।
हेर्नु आएको अरे त, हेर्नु मात्रै आएको?
पराङ्छ मलाई त। अनि
गधालाई श्रमदान गर्नु परेन।
त्यस्तो श्रमदान गर्नुहुन्छ? यहाँ छ एउटा
बरु हाम्रो पवन अघि अल्छ्याए भन्दै थियो, अहिले केटो काम गर्दैछ है। सबैभन्दा अघिको अल्छी मै हो भनेको अघि
यत्रो यत्रो ठुट्टा उचाल्नु लागेपछि त अनि उचालिदिनु पऱ्यो नि त।
हो र।
अरू झ्याम्पा खोइ।
पवन त्यहाँ झ्याम्पल हान्नुपर्छ है।
यसले आज आउँदैछौ आउँदैछौ अहिले।
लाइसेन्सको त 200% पो छ फाइन त।
रिन्यू नगरेको त यो त 200% दियो दुईटा थोरै छ। ए केटा राम्ररी काम गर, भाडा हान्छु फेरि मैले।
सामान नझुकेको
ढोङ्ग्यो।
मैले यस्तै मान्छे खोजेको थिएँ।
ए अटाइको नारिसक्यो अब
भोलिदेखि मै पाइनु थाल्छु।
पवन दाइको त घर गएर लुडी खाने काम छैन,
तेरो
स्वाक्कै लुडी लुडी फाल्न पर्छ आज तपाईँलाई। भात खाएर लुडी फालिहाल्छ
जान गएर फाट।
स्वाक्कै
त्यही त स्वाक गर्दै फाट्नु, स्वाक स्वाक गर्दै फाट्नु।
टुरुत्तै टुरुत्तै।
यो सब केटाहरू लगाउनु फाट्नु।
सानो चिप्लिन्छ यहाँ।
भाइ अलिक स्वर न त्यसले झन् चिप्लिने बनाइस् त।
आज बाल्दिनँ।
तल मार्छु त, यतातिर आएर बस्छ, तल मार्छु त।
फलामको चिलाएर मार।
मलाई पनि मल पार्छ कि क्या।
जेसिबीले भन्दा राम्रो समय है मैले त।
ल ल सामान हालिदेऊ सबै।
यहाँनिर अलिकति छैन भन्दा पनि
यहाँ यता पार्ने पठाइदिनु न।
त्यो अग्लो भयो।
यसले धेरै अग्लो बनायो।
हेर ल,
हेर ल,
पानी जान्छ यता।
ल यहाँ त हावा आउँदो रहेछ नि त। यहाँ उम्लिन्छ पानी। यी भाइले फुकेको।
भाइ साइन्टिस्ट हो नि त,
यसले त खतरा पत्ता लाग्छ त। पानी परेको बेला बाँस काट्नुपर्छ, सबै पानी हुँदो रहेछ।
साइन्टिस्ट अरे, साइन्टिस्ट, साइन्टिस्ट होइन कि साइन्टिस्ट।
कहाँ यता माथि छ नि।
थाहा छैन तपाईँलाई?
केटाहरू फेरि कति साइन्टिस्ट हो नि त हाम्रो।
झ्याम्पलले हान्न हौ यो केटा के झ्याम्पल
महावैज्ञानिक हो नि त भाइ त हाम्रो। साइन अनि ठिस हो नि त, साइन्समा चाहिँ ठिस हो कि।
के हो केटाहरू दर्शक जस्तो। ल सर काम गरौँ केटा।
हो यार, त्यस्तो गइसकेको
भोकले गएको हो क्या अब।
यो जाँडा बाङ्गाला चाहिँ भन्दा त
हाम्रो यो चाहिँ पिलर है साथीहरू, पिलर लगाएको अरे यो चाहिँ।
यो त कुलो होस् हो त्यो।
त्यो त कुलो हो कि
कहाँदेखि हानेको छौँ हामीले पिलर भने यहाँ परैसम्म रुख काटेर यस्तरी हालेको छौँ नि हामीले।
कसले ढाँट्यो?
दामी बनाएको छ रोड चाहिँ। अनि यता बन्दैछ लगभग। अब पारीको चाहिँ अघि नै सकेर आइसक्यो, वारीको चाहिँ अब पर अलिकति खोलामा पनि थोरै बाँकी छ होइन। यहाँ चाहिँ अब लगभग सकिसकेको छ। यतै ल जाउँ
कुन भन्छ हाम्रो
खै बेलुका दिनु भयो नि दाइ।
ल। अब यस्तै केटाहरू मैले खोजिरहेको थिएँ।
ए भोको लागेर त हिँड्नै सक्नु सक्दैन नि त अब त। सबैलाई
एक बज्नु आँटिसक्यो अनि।
त्यत्रो धेरै कति
आजै केही नखाएर
हजुर 12 साढे बेला कति भन्छ अनि
एक बजी लाग्यो
यतिमा के को डर भयो यहाँ त, छोडिदिउँ छोडिदिउँ त्यो।
निस्किन्छ निस्किन्छ यहाँ त
यहाँ इटी हो क्या, इटी यो यहाँ चढे पनि यहीँ लडिन्छ।
होइन, निस्किन्छ भन्छ।
सजिलो हुन्छ क्या भान्सा।
पर छ क्या त्यहाँ फाल्नुपर्ने चाहिँ।
बिजुली बस ठ्याक्कै
धेरैजना हो भेला भइयो त आज त। हैट आज पर्सि दाइले दह्रो काम गर्दैछ है।
यहाँ पशु दाइले बनाउँछ क्या गाडी
अघि बढाउँ युवाहरू।
यो जाँदाको चपटाले हान्नु यता यता मुनि
कहाँ माथि भइगयो भइगयो त मानिहाल्छ नि, माथि भयो नि, माथि भयो। हुन्छ, हामी आफै डोजर हो आफै।
यो भइगयो, यतिको त पिच रोड भइगयो नि। हामी चाहिँ भने अहिले चाहिँ टक्क लाएर रोड बनाइसक्यो होइन। वारीको पनि अलिकति भत्किएको पनि सोरिसक्यो, सबै सकिसकेर पनि हामी चाहिँ अब घर लाग्दैछौँ हात खुट्टा धोएर होइन।
माथि है
अगाडि टोलीहरू बढिसक्यो होइन,
माउजू बतास त भयो।
पछाडि पनि छ, आउने क्रम जारी नै छ।
नहाल्न त फेरि टिपेर लिन। के हो त आम्रोले हो।
धानबारीमा चाहिँ ढुङ्गा नहान्छ केटा, पछि खुट्टा काट्ने मेरै यहाँ।
र यो भिडियो हेर्नुहुने सम्पूर्णलाई भन्छु होइन, नजिकी छिमेकीहरू, छिमेकी गाउँकोहरू, यो दिखुवा खोलाको
होला
त्यो बुइपा टाढी हुँदै जाने बाटो चाहिँ होइन, दिखुवा खोलाको त्यो पुलबाट चाहिँ बाइकको लागि चाहिँ एकदम बाटो खुलिसकेको छ होइन। तपाईँहरू पनि आउनु सक्नुहुनेछ, यो बाटो हिँड्नु सक्नुहुनेछ।
साङ्गो सामान
एकदम फिलिली नै बनाएको छ होइन, बाटो चाहिँ बबालै छ होइन। त्यही हो, आज चाहिँ हामी पुरा एकदम श्रमदान गर्नलाई एकदम जोस जाँगरका साथ युवाहरू भेला भएर दह्रो खनियो भनौँ न। अहिले अब 12, 12:30, 1 बज्न आँटिसक्यो होइन। अब र पनि हामी चाहिँ केही नखाइ उठेदेखिको काममा लागेको होइन, चट्ट लाएर अहिले चाहिँ सकियो।
8 बजी
अनि हाम्रो युवाहरू अघि फुर्तिलो थिएन, अहिले ओइल्याइरहेछ केटाहरू।
सकेर
भोक कतिको लागेको छ केटा?
अब भोक नभन न,
भोकले मुसा कुदेर बिरालो कुदेर अट्टिसक्यो।
कुदेर पनि यही सकिसक्यो।
हो
घरको पुग्ने कसरी भइजान्छ।
पुगिन्छ। मान्छे भनेको त 6-7 दिनको भोकले पनि मर्दैन भन्छ होइन, तर हामी चाहिँ एक दिनको भोकले मर्नु आँटिसक्यो है यहाँ।
मान्छेले पानी खाएर बाँच्छ अरे।
7 दिन।
हामी त बाँच्यौँ न त, पानी नै खाएको छैन र पनि यस्तो घाममा फेरि।
कति ज्वरो भयो एकै दिनमा बाटो त। हामी यता लाग्यौँ है त ल।
हस् भन्छ। बाटो बन्यो कतिको खुसी हुनुहुन्छ त आज तपाईँहरू?
एकदम खुसी।
एकदम हो, हुन्छ हाम्रो भन्छ।
यो कोदालो कसको ल?
हस् ल,
हजुर।
हजुर बाटो बनाएको त हजुर हजुर। हस् हस् दाइ ल, हस् हस्। होइन जो चाहिँ काम नगर्ने त्यही चाहिँ जान्छ, फेरि गैँती बोकेर कुदिँदैछ त। ए गधालाई।
ठुकुङ त ठुकुङ।
त्यही हो, आजको भिडियो भनेको चाहिँ हाम्रो बाटो खनेकै थियो होइन। बाटो चाहिँ एकदम मजाले बनाइसक्यो होइन। अनि हामी चाहिँ घर आइसक्यो होइन। अब चट्ट लाएर घरमा गएर चाहिँ धेरै नै काम छ, गोठालो जानुपर्ने हुन्छ, के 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 कामहरू धेरै नै छ, गर्नुपर्ने छ होइन। त्यही हो, आजको भिडियो भनेको चाहिँ यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो भ्लग भिडियो गाउँघरको लिएर त हजुरहरूको माझमा उपस्थित हुने नै छु। आज चाहिँ भने यस भिडियो मार्फत चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई। कुटेको दालेले बाई बाई।